र मेरी खेलौना आमा। नमस्ते, तपाई मलाई चिन्नुहुन्न होला। म सानो बन्दर हुँ। सबैले मलाई पञ्च भन्छन्। तर आज म तपाईलाई मेरो नाम होइन, मेरो पीडा सुनाउन आएको छु। यदि तपाईको छेउमा आमा हुनुहुन्छ भने कृपया आज उहाँलाई अँगालो हाल्नुहोस्, किनकि मसँग त्यो अवसरै थिएन। म जन्मिएको दिन म धेरै कमजोर थिएँ। मैले आँखा खोल्ने बित्तिकै म आमा खोज्दै थिएँ। मलाई थाहा थिएन संसार कस्तो हुन्छ। केवल मलाई उहाँको न्यानो छाती चाहिएको थियो। तर उहाँले मलाई हेर्नुभयो र फर्किनुभयो। म सानो थिएँ, तर त्यो दिन मेरो मुटु ठुलो गरी दुख्यो। म रोएँ सानो स्वरमा, तर कसैले सुनेन। केही दिनपछि कसैले मेरो छेउमा एउटा नरम खेलौना राखिदियो। म डराउँदै त्यसलाई छोएँ। त्यो सानो थियो, त्यो शान्त थियो, त्यो न्यानो थियो। त्यो बोल्दैनथ्यो, तर मलाई छोडेर पनि जाँदैनथ्यो। त्यस दिनदेखि उनी मेरी आमा बनिन्। म उनलाई खेलौना आमा भन्छु। रात पर्दा जब सबै बच्चाहरू आफ्नै आमासँग टाँसिन्छन्, म भने मेरो खेलौना आमालाई कसिएर समात्छु। कहिलेकाहीँ मेरो आँसु उसको कपडामा झर्छ। सायद त्यसैले ऊ सधैँ अलि भिजेको जस्तो देखिन्छ। एक दिन मलाई अरू बाँदरहरूसँग राखियो। म खुसी थिएँ। सायद अब म पनि कसैको हुनेछु भन्ने लाग्यो। तर ठुला बाँदरहरूले मलाई धकेले, कहिलेकाहीँ त मलाई घिसार्दै लगे। मेरो शरीर दुख्थ्यो, तर मलाई त्योभन्दा बढी डर के को थियो भने मेरो खेलौना आमा छुट्लिन् कि भन्ने डर थियो। म सानो हातले उहाँलाई अझ कसेर समातेँ, किनकि यदि उहाँ पनि छुट्नुभयो भने म साँच्चै एक्लो भइहाल्छु कि भन्ने डर थियो। रात सबैभन्दा गाह्रो हुन्थ्यो। सबै सुतिसक्छन्, शान्ति हुन्छ। त्यो बेला म खेलौना आमाको कानमा फुसफुसाउँछु, आमा, म खराब बच्चा थिएँ? म किन पर्याप्त थिइनँ? किन मलाई अँगाल्नु भएन? यदि म अलि बलियो जन्मेको भए के तपाईँ मलाई छोड्नुहुन्थ्यो? उहाँ चुप रहनुहुन्छ, तर म कल्पना गर्छु उहाँले मलाई अँगालो हालिरहनु भएको छ। म अझै पर्खिरहेको छु। समय बित्दै गयो। म अलि बलियो भएँ। सबैले भन्छन् पञ्च अहिले ठिक छ, तर कसैले थाहा छैन म अझै पनि हरेक बिहान ढोकातिर हेर्छु, सायद आज आमा फर्किनुहुन्छ कि भनेर, तर आउनुहुन्न। त्यसैले म फेरि मेरो खेलौना आमाले अँगालो हाल्छु। यदि तपाईँ यो कथा सुन्दै हुनुहुन्छ भने र तपाईँको जीवनमा कोही छ जो एक्लो महसुस गरिरहेको छ, कृपया उसलाई नछोड्नु न है, किनकि सानो मुटुहरू धेरै चाँडो टुट्छन् र कहिलेकाहीँ एउटा खेलौना नै आमाको ठाउँ लिन बाध्य हुन्छ। म पञ्च हुँ, मेरो खेलौना आमा समाएर सुत्छु। यदि तपाईँ मलाई भेट्नुभयो भने नडराउनुहोला। केवल म एउटा माया खोजिरहेको छु र यदि आज तपाईँ आफ्नो आमासँग हुनुहुन्छ भने कृपया उहाँले अँगालो हाल्नुहोस् र माया गरिरहनुहोस्। मेरो तर्फबाट पनि धेरै धेरै माया।